17/3/2023 शुक्रबारको दिन मिन्जु गाउँमा एउटा हामीले कालो बाटोको पुसुबेङ रोड टु मिन्जुको आज हामीले शिलान्यास गर्दैछौँ। भूमि पूजा पनि हामीले गऱ्यौँ। यस कारणले गर्दाखेरि अब यो पूजा सफल भयो र यो काम सफल होस् भनेर हाम्रो गाउँको प्रत्येक जनता, प्रत्येक दाजुभाइ, दिदीबहिनी, बाबुआमा सबैले राम्रो एउटा सोचेर देवी देवतालाई सम्झेर काम सफल होस् र हामी सुकिया मानेभन्ज्याङ समष्टिका भारप्राप्त सभासद माननीय हाम्रो उदय देवानज्यूले हाम्रो आज यो भूमिपुत्रको र बाटोको भूमि पूजाको र बाटोको यो जुन चाहिँ बोर्ड हामीले यहाँ लगाएको छौँ, उहाँको शिलान्यास उहाँले गर्नुहुँदैछ। सबले थपडी मारिदिउ है।
दुई शब्द राख्नु है, विशेष भाषण लामो छैन।
अब विशेष कुरो तपाईहरुलाई सभासदको पनि बिचरा आफ्नो टाइम छैन, यो समयको साथसाथ उहाँ तल पुसुङबेङ गोदाम धुरामा गएर हाम्रो बिचरा।
र सबैलाई नमस्ते। र आज सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत मिन्जु शाखामा यो एउटा बाटोको शिलान्यास भइरहेको छ। र यो बाटो आजभन्दा धेरै अगाडि सुरु गरिएको हो। अनि त्यो समयमा पनि यसरी जुन चाहिँ बाटो गरियो, असल प्रकारले नै तपाईँहरूको बाटो तयार भएर आएको थियो भने अब यो बाटोमा बिटुमिनको काम गर्नको निम्ति यो आजको यो शिलान्यास राखिएको हो। र माथि मेन रोड पुसुङबेङदेखि यहाँ मिन्जुसम्मको यो बाटो लगभग 2 किलोमिटर बाटो छ। र आज यसबाट हाम्रो एक्जिक्युटिभ इन्जिनियर सर, एई साहब, एसआई साहबहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई धन्यवाद चढाउँछु। व्यस्त समयमा पनि उहाँहरू आउनुभएको छ भने आज यहाँ ठेकादार महोदय पनि हुनुहुन्छ र साथै मिन्जुका सम्पूर्ण हाम्रो जति पनि यस क्षेत्रका बासिन्दाहरू हुनुहुन्छ, जसले यो बाटोको उपभोग गर्नुहुन्छ, सबैलाई म एकदमै सुकिया मानेभन्ज्याङ समष्टिको तर्फबाट न्यानो अभिवादन चढाउँदछु। र धेरै दिनदेखि यहाँ हाम्रो मिन्जुका हाम्रो केबीज्यू, हाम्रो सतीश भाइहरू, वीरेन भाइहरू, साथसाथै अन्य सबैले नै यो बाटो राम्रो होस्, हाम्रो बाटो बनियोस् भन्ने उहाँहरूको एउटा निवेदन पत्रसँगै धेरै बिन्ती भावहरू अघिदेखि चढाएर आएको हो। र जिटिएको इलेक्सन भइसकेपछि आज लगभग 8 महिनाको अन्तरालमा यो बाटो सुरु भइरहेको छ। र यो बाटो एकदमै राम्रो बनाउनको निम्ति हाम्रा सम्माननीय प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले भन्नुभएको छ र उहाँको पहलमा, उहाँको एउटा ठुलो विचारमा नै यो बाटो सुरु गरिएको छ। र यो जिटिएमा अहिले जुन चाहिँ एउटा बोर्ड गठन भएर गएको छ भने यो बोर्ड गठन भइसकेपछि पहाडमा भएको धेरै समस्याको समाधानहरू अहिले सुरु भएर गएको छ। र हामी धन्यवाद चढाउँछौँ हाम्रो अनित थापा सरलाई, उहाँको सोच, उहाँको विचार अनि यो क्षेत्रको बासिन्दाले पाएको दुःखलाई हेरेर उहाँले यो बाटो चाहिँ झट्टैभन्दा झट्टै यो बाटो सुरु गर्नु अनि यो बाटो झट्टै सकेर एकदमै राम्रोसँगले बनाएर गाउँलेलाई जिम्मा दिनु भन्ने उहाँको निर्देशले गर्दाखेरि आज यहाँ विभागबाट हाम्रा सरहरू आउनुभएको छ, साथै म छु अनि यहाँ हाम्रा जति पनि यस क्षेत्रका हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै म विशेष गरेर धन्यवाद दिन्छु। उहाँहरूको कोसिस खेरो गएन र बाटोको लागि हाम्रो ठेकादार महोदय हुनुहुन्छ र म बिन्ती गर्छु यो बाटो बनाउँदाखेरि तपाईँ सम्पूर्ण जनताको सहयोगको चाहिँ खाँचो छ। कसैले पनि नेगेटिभ होइन, पोजिटिभ लिएर यो बाटोमा राम्रो बन्यो भने भोलि हामी हिँड्नुपर्छ, हाम्रो लागि बाटो बनिएको सोचमा तपाईँहरूले पनि सहयोग पुर्याइदिने म निवेदन गर्छु। किनभने यो बाटो हाम्रो ठेकादार महोदयले बनाउँछ, म त वर्षमा एक ताल आउला, कोही कोही बेला भोट माग्नु त आउँछ होला, अरू बेला त म त हिँड्ने काम छैन। यहाँ सरहरूको एकपल्ट बाटो बनिएपछि त्यस्तो आउने यहाँनिर कुनै औचित्य छैन, तर हिँड्नुपर्ने यो बाटो तपाईँहरूको हो र कन्ट्र्याक्टरले काम गर्दाखेरि तपाईँहरूको सहयोगको नितान्त आवश्यक छ। असल बाटो बनाऊ, राम्रो बाटो बनाऊ, खप्ने बाटो बनाऊ। र म निवेदन पनि गर्छु हाम्रो यहाँ जतिले पनि यहाँ ठेकादार महोदयलाई बाटो एकदमै राम्रो बनाइदिनुहोस्। धेरै वर्षदेखि यो क्षेत्रमा बिमारीहरू लानुदेखिको लिएर ओहोरदोहोर गर्नुदेखिको लिएर उहाँहरूको यो दुःखलाई हरण गर्नुको निम्ति आज यो काम भइरहेको छ भने यो काम असल भएको एकदम असल प्रकारले तपाईँले पनि बनाइदिने एकदमै म निवेदन गर्छु। साथसाथै सम्पूर्णलाई मैले अघि पनि भने, तपाईँहरूको सहयोग बिना यो बाटो राम्रो बनिँदैन र तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको सल्लाह चाहिन्छ, तपाईँहरूको सुझाव चाहिन्छ। अनि कुनै कुरो पनि अप्ठ्यारो भयो भने विभागबाट हाम्रा अधिकारी महोदयहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले रिपोर्ट गरेर बाटोको यस्तो यस्तो भन्यो भने उहाँहरूले आएर हेरेर त्यो बाटोलाई असल बनाउने काममा अगाडि बढेर जान्छ। र सबैलाई आजको यो सानो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद चढाउँछौँ। अनि विशेष धन्यवाद चढाउँछौँ हाम्रो जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई। आज यहाँ मात्र होइन, धेरै पहाडको धेरै क्षेत्रमा नै यसरी यो दुर्गम क्षेत्रहरूमा वर्षौँदेखि दुःखमा भोगिरहेका जनताको लागि उहाँले काम गर्नुहुँदैछ र उहाँलाई हामी सम्पूर्ण सुखिया मानेभन्ज्याङ समष्टिको तर्फबाट धन्यवाद चढाउँदै मेरो यो छोटो वक्तव्यलाई म यहीँ समाप्त गर्दछु। धन्यवाद।